राम्रो, एकदम राम्रो लाग्यो।
के कुराले मन छोयो तपाईँलाई फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो, राम्रो एकदम।
अनेस्टली भन्दाखेरि म अडियन्स भएर आएको थिएँ, दुई तिन ठाउँमा आफै भावुक पनि भएँ, आँसु पनि निस्क्यो। जस फिल्म राम्रो बनेको रहेछ। माया राधासँग थियो, तर म अन्त्यमा गएँ मिरासँग।
चिटर।
सजिलो हो मलाई। आफ्नै परिवारमा बसेर जन्मिन पाउँदा र आफ्नै परिवार आफ्नै माटोमा जलेर जान पाउँदाको स्वर्गवास सायद यसले नै गराउँछ जस्तो लाग्छ मलाई।
अब त्यो भन्नै नसक्ने खुसी भइरहेको छु म चाहिँ होइन। अब कति खुसी कति खुसी, अब त्यो धेरै खुसी क्या।
बसन्तमा अब सपनासँग त्यो प्रेम सपनासँग थियो, अब मुलान आइराख्दाखेरि कृष्ण राधासँग हुनुपर्ने बाध्यता थियो। त्यो कुरालाई चाहिँ हाम्रो डाइरेक्टर सरले यस्तो मजाले मिलाइदिनु भयो कि ट्रायङ्गुलर लभ स्टोरी।
राम्रो गरेको रहेछु जस्तो फिल भयो होइन आफूलाई हेर्दा। अनि हजुरहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
एकचोटि चाहिँ मौका दिनु होला भन्न चाहन्छु। धेरै फिल्महरू रिलिज भएको छ, तापनि मुगलानलाई चाहिँ एकचोटि मौका दिनु होला। तपाईँको समय तपाईँको पैसा चाहिँ खेरा हुँदैन, त्यसको ग्यारेन्टी हामी दिन्छौँ।
तपाईँ त रुनुभएको छ, के कुराले मन छ तपाईँलाई?
छोराछोरी विदेश जानुपर्ने रहेछ नेपालमा राम्रो काम नभएर भन्ने एकदम राम्रो छ।
तपाईँको पनि परदेशीमा हुनुहुन्छ कोही?
होइन, छैन, अब जान्छन् होला नि काम नभएपछि।
तपाईँलाई कस्तो एकदम राम्रो। हो,
एकदम राम्रो छ।
के कुरा आफैले आफ्नो फिल्म हेर्दा कस्तो लाग्यो
अनेस्टली भन्दाखेरि म अडियन्स भएर आएको थिएँ, दुई तिन ठाउँमा आफै भावुक पनि भएँ, आँसु पनि निस्क्यो। जस फिल्म राम्रो बनेको रहेछ। अहिले हाम्रो आशिष सरलाई पनि यहाँबाट मैले एकदम thank you so much भन्न चाहेँ। बाँकी चाहिँ अब तपाईँहरू पनि फिल्म हेर्न आइदिनु होला। र म कृष्ण राधा र मिरासँग छु। आशिष सर पनि आउनुभयो। हजुर
तपाईँलाई? कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो, मलाई त खुसी लाग्यो,
अब डेब्यू फिल्म पहिलोचोटि आफ्नो फिल्म आफैले बसेर हेर्दा, दर्शकमा बसेर हेर्दाखेरि कस्तो फिल भयो?
एकदम राम्रो लाग्यो भनेको राम्रो गरेको रहेछु जस्तो फिल भयो होइन आफूलाई हेर्दा। अनि हजुरहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
धेरै ठाउँमा भावुक भएँ होइन आफ्नै मुभी हेरेर चाहिँ। त्यो सबैले मन पराइदिनु होला। र आजदेखि हाम्रो मुगलान देशभर प्रदर्शन भइसकेको छ। सबैले 2 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टाको टाइम मिलाएर आफ्नो फ्यामिलीसँग हेर्न जानुलाई एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
दर्शकहरूले सबैले उत्कृष्ट भनिरहेछन् होइन, तपाईँ चाहिँ अब दर्शकको यो प्रतिक्रिया पहिलोचोटि अब यस्तो गरी आजबाट लागेको छ होइन, त्यसै गरी के भन्नुहुन्छ?
हजुर हजुर। अब भन्न त हामी के भन्नु छ, हाम्रो फिल्म आइसकेको छ, एकचोटि चाहिँ मौका दिनु होला भन्न चाहन्छु। धेरै फिल्महरू रिलिज भएको छ, तापनि मुगलानलाई चाहिँ एकचोटि मौका दिनु होला। तपाईँको समय तपाईँको पैसा चाहिँ खेरा हुँदैन, त्यसको ग्यारेन्टी हामी दिन्छौँ। हाँस्नुहुन्छ, रुनुहुन्छ, सँगसँगै रमाइलो पनि हुन्छ, एक खालको मिठो मेसेज पनि पाउनुहुन्छ। एकचोटि चाहिँ हाम्रो मुगलानलाई चाहिँ मौका दिनु होला भन्न चाहन्छु।
देश पुरै विदेशी नै क्रम बढी छ होइन, नेपालका सबै विदेशी रहेछन्, फेरि तपाईँको मुगलान फिल्मले पनि त्यही कुरा बताइरहेको छ होइन, यो के भन्नुहुन्छ? विदेशी नै अब यो अहिलेको क्रम बढिरहेको छ, देशको स्थिति त्यस्तै छ,
नविदेशिनु, यहीँ नेपालमै केही गर्नु भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब विदेशिनु नै पर्छ भन्ने छैन, गरे सके हाम्रै देशमा गर्न सकिन्छ। आफ्नै परिवारमा बसेर जन्मिन पाउँदा र आफ्नै परिवार आफ्नै माटोमा जलेर जान पाउँदाको स्वर्गवास सायद यसले नै गराउँछ जस्तो लाग्छ मलाई। मर्दाखेरि भनौँ न आफ्नै घाट होस्, आफ्नै चिहान होस्, लाइफ छोटो छ, जस आफ्नैसँग बसौँ, आफ्नै ठाउँमा बसौँ, आफ्नै ठाउँलाई बनाऊँ, आत्मनिर्भर बनाऊँ।
तपाईँले यो विदेशी नै कथा किन ठान्नु मुगलान?
हाम्रो समाजको सबैको घरको पीडा हो कि यही चिज चाहिँ हामीले चाहिँ अब चिर्नुपर्छ, सकेसम्म यहीँ बस्नुपर्छ, यहीँ के गरौँ। हामीले पनि सोच्यौँ यस्तो बाटोहरू खोजौँ जसले चाहिँ हाम्रो देशलाई सस्टेन गर्न सकोस्, युवाहरू पलायन नहोस् भन्ने दिमागमा आयो। त्यही भएर यसलाई उठाएको मैले चाहिँ।
तपाईँलाई कस्तो फिल भइरहेको छ पहिलो फिल्म डेब्यू?
मलाई त एकदमै अब त्यो भन्नै नसक्ने खुसी भइरहेको छु म चाहिँ होइन। अब कति खुसी कति खुसी, अब त्यो धेरै खुसी क्या, अनलिमिटेड।
एकदम भावुक पनि देखिराख्नु भएको छ होइन?
म जहिले यस्तै देखिन्छु।
दर्शकहरूले कस्तो दिइराख्नु भएको थियो प्रतिक्रिया? त्यो हुन्छ नि फिल्म चलिराख्दाखेरि साइडबाट कस्तो रियाक्सनहरू आइरहेको थियो?
कहाँ नै बन्द हुन्छ नि हौ त्यो हेरिराख्दा। म त एकहोरो हेर्छु नि त लास्टै, अनि म त केही सुन्दिनँ दायाँ बायाँ, म आफ्नै मात्रै सुनिरहेको हुन्छु। तर बाहिर निस्केर चाहिँ एकदम राम्रो गर्नुभएको छ भन्नुभयो उहाँहरूले। अनि त्यो चाहिँ एकदम खुसी लाग्यो। त्यो त्यति भन्दा पनि कस्तो खुसी लाग्दो रहेछ क्या, किनकि म पनि रोएँ फिल्म हेर्दा, त्यो मलाई पनि कस्तो माया लाग्यो आफ्नै, अनि मलाई मजा आयो।
आफै पनि रोयो भन न।
यता श्रीवांशीजी अस्ति के अरे पब्लिसिटीमा नै प्रायः देखिएन, कस्तो अनुभव छ सुनाउनु न फिल्मसँगको?
हजुर, म चाहिँ अलिक बिजी भएर नै हो।
हजुर,
मतलब क्वेसन चाहिँ
भनेको कस्तो यो फिल्म गर्दाको अनुभव प्रभातजीसँग, स्मारिकाजीसँग?
ए फिल्म एकदमै एकदमै रमाइलो भयो सबै। प्रभाससँग, म प्रभाससँग नि पहिला गरिसकेको छु बसन्त होइन, यो चाहिँ मेरो उसँग सेकेन्ड मुभी हो।
बसन्तमा
स्मारिका दिदीसँग पनि सुटमा चाहिँ भेट चाहिँ भयो, तर हाम्रो सिन चाहिँ थिएन होइन, तर दिदीसँग नि रमाइलो भयो। हाम्रो director sir Ashish Dhakal sir, उहाँसँग नि काम गर्न पाएँ, एकदमै खुसी लाग्छ। हाम्रो मुगलान के अरे हाम्रो उहाँको नाम के अरे मोदी सर नै, उहाँको एउटा त्यो डाइलग छ नि के अरे क्यानम, हाम्रो क्यानम दाई चाहिँ एकदमै मलाई चाहिँ दाईको चाहिँ एकदमै माया लाग्छ, खै किन हो होइन।
उहाँ मोती क्या नाम
क्यानम दाईको चाहिँ जे होस् राम्रो बनेको छ मुभी। सबैजनाले 2 घन्टा 15 मिनट या 2 घन्टा 30 मिनट आफ्नो टाइम फ्यामिली टाइम मिलाएर सबैजना हेर्न जानु होला, एकदमै एकदमै राम्रो बनेको छ।
प्रभातजीलाई चाहिँ स्मारिकाजी यता शिवांशीजी कोसँग रोमान्स गर्दा बढी मजा आयो?
मलाई एकदमै गाह्रो नै भएको थियो। फेरि बसन्तमा अब सपनासँग थियो, प्रेम सपनासँग थियो, अब मुगलान आइराख्दाखेरि कृष्ण राधासँग हुनुपर्ने बाध्यता थियो। त्यो कुरालाई चाहिँ हाम्रो डाइरेक्टर सरले यस्तो मजाले मिलाइदिनु भयो कि ट्रायङ्गुलर लभ स्टोरी, राधा पनि दुखी भएन अनि मिरा पनि दुखी भएन क्या।
हजुर,
माया राधासँग थियो तर म अन्त्यमा गएँ मिरासँग।
चिटर
सजिलो हो मलाई
सिटर के भन्दै हुन्थ्यो?
जिस्केको मैले सुरुमा मैले पे गरे हो,
ए हो,
फिल्ममा।
मैले गरे होइन ल गरिदिया हो।
ए त्यसको लागि मुगलान हेर्न आउनु होला।
ए आ सबै भने क्या हो,
त्यो त ठिक छ भन्नुभयो। अरू आफन्तहरू इष्टमित्र कसले हेर्नुभयो, साथीभाइ के भन्नुभइरहेको छ, हेर्दै हुनुहुन्छ?
हेर्दै हुनुहुन्छ। अब भर्खर त सुरु हो, आजदेखि हेर्नुहुन्छ।
आज सुरु भयो, अब सबैजना भनिएको छ होइन, सबैजना हेर्न जानुहुन्छ भन्ने आशै छ।
हजुर, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि आएर हेरिदिनु होला, हजुरहरूलाई मनपर्छ, साँच्ची मनपर्छ, कसम मनपर्छ, एकचोटि हेरिदिनु चाहिँ होला।
नआइकन त्यो प्रतिक्रिया थाहा हुँदैन होइन। पहिला बाहिरबाट जज नगर्नु होला, कभरबाट जज नगर्नु होला, आएर हेरेपछि त्यो चिजको बुद्धि थाहा हुन्छ होइन।
Don't judge by its cover.
एकदमै अब आफैले घमण्ड गर्ने कुरा होइन, तर आएको मान्छे निराश चाहिँ हुनुहुन्न, एकदमै त्यो चिजले उहाँहरूलाई टच गर्छ, त्यो चाहिँ ग्यारेन्टी हो। आउनुहोस्, तपाईँको नजिकको सिनेमाघरमा आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
यता स्मारिकाजी,
म पनि त्यही हो, आइदिनुहोस् भन्न चाहन्छु।
प्रभातजी के भन्नुहुन्छ अन्तिममा?
त्यही हो, पैसा वसुल हो। पैसा तपाईँको समय, तपाईँको पैसा खेर जाने छैन। र नेपाली फिल्म हेर्दाखेरिको मजा चाहिँ बेग्लै हुन्छ जस्तो लाग्छ। जब नेपाली भनौँ न भाषा, त्यो हाम्रो कला संस्कृति त्यो हेर्दाखेरिको आफ्नोपन पाउनुहुनेछ तपाईँहरूले। हेर्दाखेरि ठ्याक्कै दसैँ आउँदा दसैँ आए जस्तो, विदेश जाँदा विदेश गए जस्तो, आमालाई हेर्दा आमालाई हेरे जस्तो, छोरालाई हेर्दा छोरालाई नै हेरे जस्तो लाग्छ।
ल।
तपाईँको भनौँ न समय खेर जाँदैन, एकचोटि चाहिँ मौका दिनु होला। त्यसको ग्यारेन्टी चाहिँ स्मारिका र म अनि शिवांशीले दिन्छौँ।
अब मैले त बनाएँ, मैले त धेरैचोटि हेरेको छु होइन। अब धेरैचोटि हेर्दा अब कति ठाउँमा आफ्नो होइन अलिकति अझ बेटर गर्न सकिँदो रहेछ यो भन्ने लागेको पनि ठाउँहरू छन्। तर अहिले एज ए अडियन्स बसेर अरूहरूको रियाक्सन लिँदा जस्तो नायक नायिकाहरू, कलाकारहरू अनि बाहेक अरू हाम्रा दर्शकहरूसँग बसेर हेर्दा चाहिँ राम्रै बनाएको रहेछौँ, मैले चाहिँ राम्रै नै गरेको रहेछु भन्ने चाहिँ लाग्यो होइन। सबैजनाले राम्रो छ भनिदिनु भयो, कतिजनाहरू रुनुभयो देखियो होइन। त्यो हिसाबले चाहिँ एकदमै खुसी छु आफ्नो कामप्रति म।
तपाईँलाई अब
नमस्कार। म सोचेभन्दा एकदम बेस्ट लाग्यो, धेरै राम्रो बनेको रहेछ। अब पहिला गर्दाभन्दा यहाँ आज हेर्दाखेरि धेरै राम्रो लाग्यो।
तपाईँ
कोरियोग्राफर यो फिल्मको एकदमै सोचेभन्दा एकदमै भनौँ न कहीँ पनि बोरिङ नलाग्ने एकदमै राम्रो बनेछ मुभी। सबैले माया गरिदिनु होला।
के भन्नु दादा, के कुराले मन छोयो फिल्मको भन्नु त?
फिल्म भनेको परदेशमा गएपछि घरमा कस्तो समस्या पर्छ भनेर यो देखाएको, आमाको पीडा, बाबुको पीडा त्यो जम्मै देखाएको राम्रै लाग्यो।
तपाईँको घरको कोही परदेशी भएको छ?
परदेश त गएको थियो मेरो छोरा, परदेश गएको थियो, लन्डनमा गएको थियो, 20 वर्ष फर्केर अहिले घर आइसक्यो। घर आएको नै 3.5 वर्ष नाघिसक्यो, अब यहीँ बस्नुहुन्छ। छोरा बुहारी नाति नातिनाहरू जम्मै नेपालमै बस्छ अहिले।
हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो?
उहाँ मेरो श्रीमती।
त्यो उहाँले जे भन्नुभयो त्यही हो।
हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई फिल्म?
अहिले बच्चाहरू सबै आएको छ, त्यही हो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पुरानो दिनहरूको याद आयो होइन।
हजुर।
लाइक अहिले मैले चाहिँ के सम्झिरहेको थिएँ भनेपछि जस्तै अहिले त्यो म्यासेजको उसको जमाना छ नि त, अनि मैले मेरो बाबा र बाबाको याद आयो मलाई। पहिले विदेश हुनुहुन्थ्यो होइन, त्यति बेला त्यो चिठी आउँथ्यो नि त, अन्त चिठीको चाहिँ मलाई खुबै मजा लाग्यो होइन। आजभोलि एकछिन म्यासेज गरेर पनि कहाँ रहेछ के गरेछ भन्ने चिज त्यति बेला वर्ष वर्ष त चिठीले चाहिँ होल्ड गरिरहेको थियो। त्यो चिजलाई चाहिँ कस्तो राम्रो लाग्यो मलाई। राम्रो तरिकाले हेऱ्यो भने राम्रो छ मुभी होइन। मान्छेले अब कम्पेरिजनको तरिकाले हेरिदिनुहुन्छ, त्यस कारणले गर्दा पनि चाहिँ राम्रो छैन भनेर भन्नुहुन्छ होइन। तर हाम्रो जुन नेपाली माटोलाई सुहाउने होइन, नेपाली माटोको कथा बोकेको होइन, एउटा पुरानो परिवेशलाई समेटेको फिल्म बनेको छ। सबैजना आइदिनु होला, हेरिदिनु होला होइन। एकदम राम्रो छ मुभी। नेपाली फिल्ममा माया गरौँ होइन, विदेशी फिल्मसँग कम्पेरिजन नगरौँ प्लिज। Thank you.
हस्, thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। जुन हामी जन्मिनुभन्दा अगाडिको कथा जुन 56-54 सालतिर कथा जुन अब त्यतिखेरको शासकहरूले चाहिँ कसरी चाहिँ अब हामी सोझो साझो अब मान्छेहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो मुठीमा राख्नु खोज्दो रहेछ र शासकको कमजोर अदूरदर्शी दूरदर्शीविहीन भनौँ न नेतृत्वको कारणले चाहिँ कसरी त्यसको चपेटामा चाहिँ हामी परिँदो रहेछ भन्ने कुराले राम्रोसँग देखाइएको छ। राम्रो लाग्यो एकदम।
हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो फिल्म? के कुराले मन छ्यो?
सबै कुरा राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
के कुराले मन छ्यो तपाईँलाई फिल्मको?
अब हाम्रो नेपालमा त्यही त हो नि, देश चलाउनेहरूले राम्रोसँग स्वदेशमै रोजगार त्यस्तो दिएको भए त त्यस्तो विदेश जानु नपर्ने हुन्छ। हाम्रो नेपाली युवाहरू त्यसरी बाहिर जाँदैन होला, त्यही बाध्यताले गर्दा चाहिँ यो फिल्म बनाएको छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। ल भनिदिउ, राम्रो लाग्यो भने।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म तपाईँलाई?
लास्टमा राम्रो भयो कि पहिलाभन्दा।
कस्तो लाग्यो फिल्म? के कुराले मन छ तपाईँलाई? कस्तो लाग्यो बाबु फिल्म? कस्तो लाग्यो?
बहुत राम्रो छ। धन्यवाद भाइहरूलाई, धेरै धेरै धन्यवाद।
एकदम राम्रो छ। अलिकति हिरोइन चाहिँ अलिक छिटै बुढो हुनुभएछ, त्यही नै हो।
तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो,
एकदम राम्रो। तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जस्तो भयो नि आफ्नो देशमा दुःख गरेर बस, विदेश त नजाने।
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लागेको छ, ठिक छ।
के कुराले मन छ फिल्मको तपाईँलाई?
त्यो मुगलान जाने कुराले, मुगलान नजानु भन्ने।
धेरै राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
के कुराले मन छ?
एकदम बवाल, लभ स्टोरी बवाल छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो, भेरी गुड छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो छ, राम्रो छ। समसामयिक हो है।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म? के कुरा मन पर्यो फिल्मको?
मानिसहरूले अब अलिअलि पैसा कमाउनको लागि अब आफ्नो परिवारहरूसित के के गुमाउनु पर्ने छ के के मान्छेहरूलाई।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो लाग्यो।
के कुराले मन छ?
यो विदेशमा जानु भने मुलान जानु भने धेरै दुःख खाइन्छ। आफ्नै देशमा राम्रो काम गर्नु, बस्नु, आफ्नो परिवारसँग बसेर राम्रो काम गर्नु।
दाइ कस्तो लाग्यो फिल्म?
ए ठिकै छ।
के कुराले मन छ तपाईँलाई फिल्मको?
फिल्म सब कथावस्तु एकदमै राम्रो छ। अब त्यसमा अलिकति 3 जेनेरेसन नदेखेको भए अझै राम्रो हुन्थ्यो।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो राम्रो छ।
के कुरा मन पर्यो बाबुलाई?
कुन मन पर्यो बेबी? हिरो हिरोइन मन पर्यो हो? अनि उहाँ त मुभी हेरेर रुनु पनि भयो है। हजुर एकदम राम्रो लाग्यो, राम्रो छ। सबैजना आएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, राम्रो छ। म सँगसँगै मेरो छोराछोरीलाई नि एकदम मन परेको फर्स्ट मुभी हो। यति फिल्म हेऱ्यो, मेरो बाबु नानीसँगै ल्याएर हेरेको, तर यो मुभीमा चाहिँ एकदम फिलिङ्समै डुबेर रोएँ कि उनीहरू पनि। एकदम राम्रो छ।
तपाईँलाई चाहिँ के कुराले मन छ्यो फिल्मको?
हजुर खै म बोल्नै सकिरहेको छुइनँ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, सबैजना आएर
कस्तो लाग्यो?
फिल्म एकदमै धेरै राम्रो होइन, धेरै वर्ष पछाडि चाहिँ यति राम्रो मुभी हेर्न पाएँ, यति आनन्द भयो है। सबैभन्दा धेरै चाहिँ यति खुसी भएँ कि म अब एउटा फिल्मले दिन खोजेको सबै कुरा मिक्स छ कि, मिक्स मात्रै होइन सम्मिश्रणै छ ल। सबैजनाले हेरिदिनु होला। नेपाल अल ओभर हलमा लागिरहेको छ, हजुरहरूले हेरिदिनै पर्छ। एकदमै राम्रो बनाएको छ ल।
Thank you so much.